भर्खरै केही मिडियाहरूको क्लिपहरू मैले देखिरहेको थिएँ र यहाँहरूले पनि देखिराख्नु भएको छ कि एउटा विदेशी दलाल जो चाहिँ भित्रभित्र लुकेर हैन खेल खेल्छ, डरलाग्दो खेल खेल्छ, जेनजीलाई हैन उक्साएर आन्दोलनमा लड्न भिड्न पठाउँछ। जब 70-80 जना मान्छे हैन, मान्छे चाहिँ तपाईको हात हात हुन्छन्, सयौं मान्छेहरू घाइते हुन्छन् र जेनजीले चाहिँ तपाईको गरेको आन्दोलनको उत्कर्षमा पुग्दाखेरि देश जलेर खरानी हुन्छ। त्यो खरानी भएको देश ठुलो ठुलो भित्र बसेर हेरिरहन्छ, मुसु मुसु हाँस्दै हेरिरहन्छ, जसले बाहिर आउँदैन। यतिखेर सरकार चलाइदिनु पर्यो भनेर उसलाई जेनजीले जब बोलाउँछ त्यतिखेर आउने साहस गर्दैन, तर भित्र बसेर विदेशी शक्तिको सेटिङमा फल्ना यस्तो फल्ना यस्तो भनेर एउटा आफ्नै माथातको सरकार बनाउँछ। जेनजीको आन्दोलनको मागहरू कुनै पनि सम्बोधन जसले गर्दैन हैन, एक थान चुनावको हैन कुरा बाहेक अर्थ केही पनि गर्दैन। त्यसले गर्दाखेरि जेनजीले मागेका मागहरू पूरा नभएर अझै पनि जेनजीले गरिरहेको आन्दोलनमाथि फेरि उसैको सरकारले हैन धरपकड गर्छ। त्यस्तो खालको व्यक्ति को होला र त्यो व्यक्ति फेरि चुनावमा आउने भन्ने कुरा पनि म सुन्छु घरिघरि। यता के अरे उता सहकारी केस के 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 केमा तानिएका मान्छेहरू, कता कता एमसीसी मतियारी गर्ने मान्छेहरूसँग मिलेर एउटा सत्ताको लागि, कुर्सीको लागि हैन, र यो देशलाई लिलाम गर्नका लागि हैन, विदेशी अब हालिमुहाली त प्रत्यक्ष नै हामीलाई महसुस भइसकेको छ, त्यसलाई चाहिँ अब संस्थागत गर्नका लागि एउटा मान्छे लुकेर बस्ने मान्छे हैन, तपाईँहरूले गेस गर्नुभयो को हो त्यो मान्छेलाई प्रत्येक नेपालीले प्रश्न सोध्नुपर्छ हैन, प्रत्येक गौडा गौडामा प्रश्न सोध्नुपर्छ कि जेनजीलाई किन उक्साएको, जेनजीलाई उक्साइसकेपछि सिंहदरबार किन जलाएको, सिंहदरबार जलिसकेपछि त्यत्रो मान्छे मरिसकेपछि हैन त्यसको तपाईँको चाहिँ नि त्यो जेनजीको अन्त्येष्टिसम्म पनि ननिस्केर त्यो अराजकता, त्यो तपाईँको गतिविधिलाई ठुलो ठुलो बसेर किन मुसु मुसु हाँस्दै हेरिराखेको हो है, र विदेशी चलखेल यो देशमा किन यसरी ल्याएको र देशलाई खरानी बनाएर खरानीको व्यापार गर्न किन चाहेको भनेर प्रश्नहरू सोध्नु होला। म सबै सचेत नेपाली, स्वाभिमानी नेपाली, देशभक्त नेपालीलाई यो अनुरोध गर्न चाहन्छु।
जस्तो जहाजमा पाइलटै आत्तियो भने यात्रुको के अवस्था हुन्छ भन्नु त। त्यसकारण एउटा जहाज दुर्घटना भएको थियो हाम्रो यता सुर्खेततिर, जहाज दुर्घटित हुने देखियो अनि पाइलटले के भनेछन् भने तपाईँहरू आत्तिनु पर्दैन, म मरेर भए पनि तपाईँहरूलाई बचाउँछु, किनभने यसरी ल्यान्डिङ गर्यो भने पाइलट बाँच्न सक्ने सम्भावना यात्रु समाप्त हुनुपर्ने हुन्छ अरे, यसरी गर्यो भने पाइलट सिद्धिने यात्रु बाँच्ने, उनी यसरी गए यात्रु बाँचे उनी सिद्धिए। एउटा शालिग बनेको छ भनेर मैले सुनेको छु त्यहाँ। त्यसकारण पाइलट जहिल्यै पनि आफूलाई जोखिममा राखेर यात्रुको स्वार्थ हेर्नुपर्ने उसको धर्म त्यो हुन्छ। डाक्टरको पनि त्यही हो नि, कहिले पनि डाक्टरले चाहिँ इथिक्सभन्दा बाहिर जानु हुँदैन भन्ने कुरा छ नि त। नेताको पनि यी सबैलाई चलाउने त नेता हुन्छ। अब दुर्भाग्य, अब तपाईँ देखिरहनु भएको छ कस्ताको हातमा हाम्रो देशको नेतृत्व गयो, यो सबै यिनीहरूको किन यिनीहरूले नै सिकाएको नि हो, छोरीलाई, बुहारीलाई, स्वास्नीलाई, ट्यापेलाई, बिचौलियालाई, आभारालाई गरेपछि यस्तो भएको छ। अब तपाईँ यो भोग्नुहोस्, यो नियति हो भनेको छु मैले। सबैले आफ्नो काम, तपाईँले पत्रकारिताको बाटोबाट जानु पर्यो, मैले बौद्धिकताको बाटोबाट जानु पर्यो, क्यामेराम्यानले राम्रो खिच्नु पर्यो, नेताले सबै कुरालाई माथिबाट हेरिदिनु पर्यो, प्राविधिकले प्राविधिक। अस्ति एउटाले भनिरहेको थियो, एउटा कुन चाहिँ देशको मैले बिर्सेँ, तर चाइनामा चाहिँ त्यो देश चाहिँ इन्जिनियरले चलाएको हुन्छ अरे क्या चाइना। एउटा कुन चाहिँ देश थियो त्यो मैले बिर्सेँ, राजनीति चाहिँ राजनीतिज्ञले चाहिँ भारत चलाएको छ अरे क्या। अब इन्जिनियरले चलाएको कहाँ पुगिसक्यो देश, त्यहाँ 60% इन्जिनियर हुन्छ अरे क्याबिनेटमा। यो सी जिनपिङ पनि इन्जिनियर भन्ने सुनेको छु मैले। हेर्नुहोस् कसैले प्रश्न उठाएको छैन नि।
त्यहाँ प्रश्न उठेको छैन, त्यहाँ परिणाम मात्रै आएर ए यहाँ हल्ला गर्छन्, सी जिनपिङ कस्टडीमा, सैनिक विद्रोह भइसक्यो, उनी मारिसके, उनी किन देखा पर्दैन भन्छन्। काम छैन नि यहाँका मान्छेको। अब राजनीतिज्ञले चाहिँ भारत चलाएको अरे क्या, ए कसले लयरहरूले चाहिँ अमेरिका चलाएको अरे के बाबु, लयरहरूले अमेरिका चलाएको अरे, कहाँको कुरा कहाँ पुग्छ भनेर हो कि के हो? त्यो लयरको काम त त्यो हो नि त, होइन? अब ज्यानमारालाई इमान्दार हो भन्नु पऱ्यो, इमान्दारलाई चाहिँ ज्यानमारा हो भनिदिनु पऱ्यो, लयरको काम त त्यो हो नि। सारा नेपालका वकिलहरू भेला भएर अफताब आलम महान हुन्, यस्तो हुन् भनेर कसरी लर्को लाग्थे त? अब अफताब आलम पनि अब गइ गए कुरो सिद्धिहाल्यो, होइन? लयरको काम यस्तो हुन्छ। अब राजनीतिको काम चाहिँ उठापटक देखेर भारत परिणाम भारतले भोगिरहेको छ नि त। भारत एकदम रिसोर्सफुल कन्ट्री हो नि त, होइन? अब परिणाम त आम जनताले पाइरहेको, त्यहाँ पनि त अप्ठ्यारै छ, त्यहाँको स्वतन्त्रता गुम्यो, काटमारहरू भए, हिंसाहरू भयो, सारा कुरा भयो नि त त्यहाँ। किनभने त्यो देश राजनीतिज्ञले चलाएको, प्राविधिज्ञले चलाएको चाहिँ चाइना अरे कि। अब कस्तो थियो, हामीभन्दा पछाडि थियो नि त चाइना त। यो टिबेटको कुरा गर्दा मलाई डर लाग्छ, किनभने चाहिने कुरा त कहीँ पनि उठाउनु हुँदो रहेछ क्या, तर टिबेट त हामीभन्दा नि पछाडि थियो नि त। भुटानको कुरा यही थियो, सिङ्गापुरको कुरा त योभन्दा नि वर्स्ट थियो। सिङ्गापुर चाहिँ मलेसियाको पार्ट हो, त्यहाँ कराउने चाइनिजहरू हल्ला गर्ने, झगडा गर्ने, यस्तो गर्ने, छोडिदियो भनेर चाहिँ त्यो एउटा भास हो क्या त्यो सिङ्गापुर भनेको, पन्छाइदिएको एउटा काँडै हो यो, पन्छाइदिउँ भनेर चाहिँ मलेसियाबाट चाहिँ त्यसलाई पन्छाइदिए। ली क्वान युले त्यसलाई स्वर्ग बनाइदिए। अब ली क्वान उनी के हुन् पनि, उनी पनि प्राविधिज्ञकै हुन् जस्तो लाग्छ उनको एक्सन हेर्दाखेरि, तर जे होस् उनीमा पेट्रोटिजम देखिन्छ, कमिटमेन्ट देखिन्छ। अब हाम्रो मुलुक चाहिँ कसले चलाएको हो त, यो हो प्रश्न। अब अलिकति अमेरिका कानुनको हिसाबबाट हेर्दाखेरि अलिकति अमेरिका सुशीला कार्की कानुन वेत्ता भइन्, महावीर पुन अलिकति चाइना उनी प्राविधिज्ञ भए, कुलमानको कुरा पनि यही भयो
चाइना कि उता अमेरिकातिरै पढेर आएको भएर
होइन? तर प्राविधिज्ञ भयो नि त, अमेरिका पढ्नु त अपराध होइन नि, होइन? प्राविधिज्ञ भए, पढेरै आए। कुलमानले त गरेर पनि देखायो नि त। महावीरको पनि राम्रो नाम छ नि त नेपालमा। हाम्रो त गुण र दोष हो नि त। यहाँ चाहिँ यहाँको के भने गुण परम्परा दोष परम्परा हो। यहाँ चाहिँ महावीर भनेको भगवान् हो, दाहिने देब्रे भनिस् भने त छैनस्, यहाँ त्यो भयो। हाम्रो त्यो होइन क्या। हाम्रो चाहिँ महावीरले पनि नराम्रो गरेको छ भने देखाइदिने होइन, सुशीला कार्कीले पनि राम्रो गरेको छ भने देखाइदिने, मैले नै पनि गल्ती गरेको छ भने हात उठाउने, अगाडि जाने बाटो त यो हो नि। तपाईँले लिने ढिपी गर्नुभयो भने त तपाईँको कमजोरी त तपाईँसँगै रहने भए। ठिक छ, मबाट मान्छे हुँ, मबाट गल्ती हुनु अस्वाभाविक होइन, क्षमा प्रार्थी छु, गल्ती दोहोऱ्याउँदिनँ, भनाइ नै छ गल्ती कलङ्क होइन, गल्ती गर्नु त कुनै अपराध होइन नि त, गल्ती त हुन्छ नि मान्छेबाट।
एउटा कलाकारले पहिला चाहिँ नि उ गरेर पछि माफीमा आए जस्तो त्यो कलाकार, त्यो धतुरे भन्ने कलाकार चाहिँ पहिला फेरि चुनावमा पनि गएर छ, हस्ताक्षरमा पनि सहभागी भएर छ, जिताउनुपर्छ भनेर पनि लाएर छ, अनि लास्टमा आएर चाहिँ गाली गरेर हजुर भन्न थाल्यो अन्तिममा आएर।
अब यसबाट चाहिँ लिनुपर्ने कुरा चाहिँ पहिल्यै भनेको थियो, यो धतुरे जस्तै एउटा धुर्मुसे भन्ने थियो नि त, त्यो धुर्मुसेलाई चाहिँ हाम्रो किशोर नेपालले यो जोकर भएर चाहिँ ग्राउन्ड खन्दै हिँड्ने यो मिल्दैन भनेको थिए। एकदम तितो लागेको थियो मलाई त्यति बेला। अब परिणामले के देखायो भनेदेखि धुर्मुसे गलत थिए, किशोर नेपाल ठिक थिए। त्यति बेला मान्छेले के भने यो किशोरे ठुलो हुन्छ भने होला नि त, तर टाढाको कुरा देख्ने पत्रकार रहेछ नि त किशोर नेपाल भने त। त्यसकारण यसको चाहिँ निष्कर्ष के हो भने राइट मेन राइट प्लेस, मैले भनिआएको कुरा यहाँ थियो नि त, राइट मेन राइट प्लेस हुनुपर्छ। जस्तो तपाईँको ठाउँमा म, मेरो ठाउँमा तपाईँ हुनुभयो भने जस्तो मेरो कार्यक्रम रूपान्तरण छ नि त, त्यहाँ मलाई टिप्पणी म हेर्छु क्या, अन्यत्र कड्किने सुरेन्द्र केसी यहाँ चाहिँ किन बोल्दैनन्, अलिकति बोल्नु पर्यो डाक्टर साहब। अब मेरो भूमिका त्यहाँ प्रश्न सोध्ने छ। यहाँ पत्रकारहरू के गर्छन् भने उत्तरदाताभन्दा प्रश्न लामो गरिरहेको हुन्छन्, जहाँ कति बेला बिचमा टोकेको छ, आफू एउटा कन्टेन्ट क्रिएट गरेको छैन, त्यही उत्तरबाट यताउता गरेर चाहिँ काम चलाएको छ, त्यहीँबाट प्रति प्रश्न गरेको छ, त्यो बौद्धिकता हुँदैन नि त। हाम्रो त तपाईँ जस्तो एक दुईजना पत्रकारमा मात्रै मैले त्यो स्किल देखेको छु, वास्तवमा मेहनत गरेर आएका हुन्छन् उनीहरू। जस्तो मैले एउटा कुरा बोलेँ, तपाईँले चाहिँ त्यसलाई टप्प समातेर होइन, तपाईँले यस्तो कुरा बोल्नुभयो, यसको आधार चाहिँ के रहेछ भन्नुभयो र त्यो मैले आधार देखाउन सकिनँ भने के हालत हुन्छ मेरो भन्नु त।
तर यहाँ त के छ, जे सोधे पनि हुन्छ, जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, सबै प्रायोजित, सबै तेरो मेरो 12 भाइ इत्यादि। अब परिणाम कस्तो भयो ल हेर्नु त, अहिले 12 भाइ अस्तित्वमा पुगेको पुगेन, एउटा एउटा युट्युब चलाएर उनीहरूले गुजारा गर्नुपर्ने स्थिति आइपुग्यो, पुगेको पुगेन। यो प्रोफेसनलिजम भएन भने हुने यस्तो, राइट म्यान राइट प्लेस भएन भने हुने यस्तो हो। त्यसकारण राइट म्यान राइट प्लेस हुनैपर्छ। अब किन पनि हुनैपर्छ भने अन्यथा त्यस बापत चाहिँ सिङ्गो समुदायले, राष्ट्रले, मुलुकले चाहिँ कोपित हुनुपर्ने स्थिति हुन्छ। अहिले अब पत्रकारिता क्षेत्रमा चाहिँ त्यो नभएपछि पत्रकारहरू नै अप्ठ्यारो परे परेन। अब रोजीरोटी केही छैन, वृत्ति विकास काहीँ पनि हुँदैन, जब काहीँ पनि पाइँदैन, अनि के गर्ने त नि उसले चाहिँ? राजनीतिमा पनि सही व्यवस्थापन भएन भने भइआउने यही हो, यही नै भएको छ नि त अहिले। विश्वविद्यालयमा यही भयो, ए विश्वविद्यालय मात्रै खोल्ने। अब अहिले यहाँ मान्छेले कुरा निकालिरहेको छ, अहिले एउटा कुरा त्यो त्यति मेन स्ट्रिमिङ भइरहेको छैन। एउटा कुरा ठुल्ठुला देशका राजदूतहरू यहाँबाट बाहिरिसके अरे, त्यो एउटा हाम्रा कतिपय बौद्धिकहरूले विचार विमर्शको विषय पनि बनाएका छन्। अब पत्र पत्रिका पढ्ने चलन प्राय गइहाल्यो, सोसियल मिडियाबाट शीर्षक हेरेर काम चलाउनु पर्ने ठाउँमा चाहिँ स्थिति आइपुग्यो। मैले यसो विचार गरेँ यस्तो किन भयो होला त? अमेरिकी राजदूत फिर्ता गयो, चिनको राजदूत फिर्ता गयो, भारतको राजदूत बिरामी छ होइन भने ऊ पनि जान्थ्यो होला, किन यस्तो भयो होला त भन्दा अब हामीले पनि त विश्वभरिका राजदूतहरू फिर्ता बोलायौँ, त्यसो भने हामी पनि गयौँ, त्यसो भने तिमीहरू भुइँसी चराएर बस भने जस्तो लागिरहेछ क्या। तर म गहिरेर हेर्दैछु यो के हो भनेर। अब एउटा सरकार गयो होइन, सरकार जाने बित्तिकै पहिलो प्रहार राजदूतमाथि गर्ने गरेको छ हामीले। कतिपय बेलामा यसको अर्थ पनि होला, त्यो कुरा म मान्छु, किनभने राजदूत भनेको सरकारको नीति कार्यक्रमलाई अन्तर्राष्ट्रियकरण गर्ने इकाइ हो, त्यो कुरा म बुझ्छु। तर यो सरकार त चुनावी हो नि त, एक। अर्को कुरा यो आफै जेनजी सरकार होइन नि त, यो त काम चलाउ सरकार हो, यो त चुनावी सरकार हो। वास्तव जेनजीका प्रतिनिधिहरू त्यहाँ भएको फेरि यो कुरा मिल्थ्यो। अब अहिले न उमेर त देखिहाल्नु, लेटेस्ट कति 76 वर्षको बड्डो भनेको छ यो अहिलेको परराष्ट्र मन्त्री, प्रधानमन्त्री आफै 73 वर्ष, 60 वर्षभन्दा मुनिको त मान्छे त्यो एउटा बब्लु कि के यादव भन्ने चाहिँ हो कि क्या हो, बाँकी कोही पनि छैन। अनि उमेर समूह पनि मिलेन, कहीँबाट पनि मिलेन नि त। त्यसपछि जे गरे हुन्छ भन्ने कुरा कहाँ जे गरे हुन्छ र? जे गरे पनि जे गर्दाको परिणाम चाहिँ अहिले देश भोग्दैछ। पत्रकारितामा यही जे गर्दा पनि हुने भन्ने भयो, बौद्धिकमा यही भयो, विश्वविद्यालयमा यही भयो, कूटनीतिमा यही भयो, अर्थतन्त्रमा यही भयो। अब जे गरे पनि हुन्छ, स्पेसिफिक त्यसलाई चाहिँ समायोजन गर्ने, संयोजन गर्ने, फेसिलिटेसन गर्ने राज्यको काम भनेको चाहिँ त्यो हो। तपाईँ कहाँ जे पनि पाउनुहुन्छ। मेरा कुरा के छन्, समाजको आवश्यकता के छ, त्यसको अर्थ के छ, त्यसको धर्म के छ, त्यसको संस्कृति के छ, त्यो जम्मैलाई तपाईँ बन्दोबस्त गर्ने काम चाहिँ राज्यले गर्ने हो। त्यो हिसाबले सोसियल कन्ट्र्याक्ट भन्यो नि त रुसोले, सोसाइटीसँग एउटा कन्ट्र्याक्ट गरे तिनीहरूले, के भन्यो भने तिमी कर तिर्ने, तिमी उत्पादनमा जुट्ने र त्यसबाट उत्पन्न भएको करलाई व्यवस्थापन गरेर फेरि तिमीलाई नै शान्ति सुरक्षाको ग्यारेन्टी गरिदिनेको बिचमा जुन कन्ट्र्याक्ट भयो त्यो नै सोसियल कन्ट्र्याक्ट हो। अब यहाँ त्यस्तो छ त, अब राज्यसँग डराउनु पर्ने, कति बेला उसले गोली चलाउँछ केही पनि थाहा छैन। एउटा यस्तो अवस्थामा चाहिँ ऊमाथि चाहिँ आक्रमण भयो भने पनि ऊ देख्दैन, सिंहदरबार जल्छ, संसद भवन जल्छ, सर्वोच्च अदालत जल्छ। एउटाबाट हेर्दाखेरि त्यहाँबाट जुन किसिमको अन्याय अत्याचार भइरहेको थियो हामीले त्यसमाथि आक्रमण गरेको हुनाले यो बिम्ब हो भन्ने चाहिँ न्यारेटिभ खडा गरिएको छ। यहाँ गलत छैन, ठिकै छ, तर औचित्य खोइ त, औचित्य देखिनु पर्यो नि त। अब अदालतको जुन अदालतको कारणले सर्वोच्च जलाएको भन्छन्, न्यायाधीशहरू सुध्रिए त। राजनीतिको कारणले सिंहदरबारमाथि भन्छन्, त्यहाँका राजनीतिज्ञहरू बदले त। सुशीला कार्की चाहिँ युवाहरूले मुलुकको बागडोर सम्हाल्नुपर्छ, तिमीहरू अगाडि आउनुपर्छ भन्छन्, 76 वर्षको बड्डालाई परराष्ट्र मन्त्री बनाउँछन्। मिल्यो त कुरा? हामीहरू राइट म्यान राइट प्लेस भन्छौँ, तपाईँले अघि व्याख्या गरिहाल्नुभयो। सुरक्षाविदलाई लगेर परराष्ट्र बनाइदिएको छ, न्यायविदलाई लगेर चाहिँ
पर्यटनदेखि सबै
होइन गृह नै बनाइदियो नि त अब लगेर। पर्यटन त खाली नै छ क्यारे अझै, अहिले चाहिँ गरिदियो होइन।
होइन दिइसक्नु भयो। अब पर्यटन क्षेत्रमा काम गरेकोलाई महिलातिरको जिम्मेवारी छ फेरि।
यस्तो स्थिति छ, अनि मिलेन नि त कुरा त।
त्यसकारण जबसम्म हामी यसलाई चाहिँ ठिक ठाउँमा ल्याउँदैनौँ तबसम्म हाम्रो समाज चाहिँ सुचारू हुन सक्दैन। यसलाई सुचारू गराउने, उत्पादनमूलक बनाउने हो भने व्यावसायिकतामा हामी जानै पर्छ। र 21औँ शताब्दी अनुकूलको अहिले के कुरा चाहिँ सेलेबल छ त मार्केटमा, होइन? अहिले चाहिँ बजार अर्थतन्त्र चलिरहेछ, उदारमना लिबरल डेमोक्रेसीको युग आइरहेछ, होइन अहिले। र सँगसँगै प्राविधिक युग हो यो, किनभने अहिले त जस्तो अमेरिका समेरिका इत्यादि जानुभयो भने त तपाईँ प्राविधिक रूपमा तपाईँ दक्ष हुनुहुन्न, भाषामा तपाईँ कमान हुनुहुन्न भने त अब त तपाईँले त अब त त्यहाँ त न, किनभने अब के अरे ट्याक्सी छ ड्राइभर छैन, बस छ सबै चाहिँ एआईले चलाउँछ, कसले चलाउँछ कसले चलाउँछ। यिनै मैले यहीँ देखेँ एकचोटि म मेरो एउटा कनेक्टिङ फ्लाइट मेरो के थियो भने मेरो भिजिट ब्रसेल थियो, कनेक्टिङ फ्लाइट चाहिँ मेरो फ्र्याङ्कफर्ट थियो। त्यहाँबाट दुःख सुख गरेर ब्रसेलबाट फ्र्याङ्कफर्ट आएँ, त्यो त एक घन्टाको पनि बाटो होइन। ब्रसेलबाट फ्र्याङ्कफर्ट आएँ, फ्र्याङ्कफर्टमा ड्रप भइसकेपछि मेरो इन्टरनेसनल फ्लाइट चाहिँ त्यहाँ थियो। अब त्यहाँ के रहेछ भने हरिबाबु तपाईँलाई पनि थाहा छैन होला होइन, अलिअलि विदेश त घुम्नु भएको छ, सबै अभ्यास भएको छैन होला। त्यो मेट्रो चाहिँ एयरपोर्टभित्र स्वचालित हुँदो रहेछ, यसरी घुम्दो रहेछ, यसरी घुम्दो रहेछ। तपाईँको ड्रप हुने डोर जुन हो, तपाईँले त्यहाँ ड्रप हुनुभयो भने तपाईँ आफ्नो ठाउँमा पुग्नुभयो, तपाईँ त्यहाँ ड्रप हुनु भएन भने तपाईँ जानुभयो अगाडि। मलाई गाह्रो भयो, मेरो कहाँ ड्रप हुनुपर्ने मलाई थाहा छैन। बल्ल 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 ड्रप भएँ। ड्रप भएपछि मैले ऊ त्यहाँ पुग्नु पऱ्यो, मेरो काउन्टर ऊ त्यहाँ छ, माथि छु म पाँच तला माथि, सोध्छु त्यही हो तेरो भन्छ, त्यहाँ कसरी पुग्ने मलाई थाहा छैन। के गर्नु छ? 25 वर्ष अगाडि त मलाई लिफ्टको सिस्टम पनि थाहा थिएन। त्यो मैले भने नि एकचोटि मेरो इस्लामाबाद लाहोरमा एउटा कार्यक्रम थियो, अब इम्बार्गो थियो इन्डिया र पाकिस्तानको बिचमा, त्यति बेरको प्लेन चाहिँ थाईबाट जानुपर्ने थियो, थाइल्यान्डबाट ब्याङ्ककबाट जहाज यहीँ आउँथ्यो र यो जहाजले फेरि ब्याङ्कक लगेर राख्थ्यो र अनि त्यहाँबाट, किनभने यताबाट जान्दैन थियो इन्डियाले, मैले चाहिँ लाहोर जानुपर्ने हुन्थ्यो। एवं क्रमले उताबाट फर्केर यता आउने क्रममा चाहिँ ब्याङ्ककमा मेरो चाहिँ ट्रान्जिट भयो। त्यहाँ बास बस्नुपर्ने भयो। बास बस्नुपर्ने भएपछि हामी 5-7 जना थियौँ। कोही जोडी छ भनेदेखि जोडीको एउटा फ्ल्याट हुँदो रहेछ होटलमा, जोडी छ भने यता भनिदियो, जोडी भएका यता लागे। त्यहाँदेखि स्मोकर भन्ने कुरा आउँदो रहेछ, स्मोकर छ भने यो फ्ल्याट भन्ने हुँदो रहेछ, नन स्मोकर हो भने लास्टमा भन्दो रहेछ, त्यो म मात्रै परेँ, एक्लै भएँ। लिफ्टबाट लगिरहेछ, पियर्स भन्यो, एकजना जोडी थियो यता गयो, त्यसपछि स्मोकर भन्यो, अरू दुईजना थिए यहाँ उत्रे, नन स्मोकर भन्यो, म एक्लै रहेँ। सुइँ गएँ, this is your room भन्यो, एउटा रुममा लगेर चाहिँ उभ्याइदियो र ऊ फर्क्यो। यसो भए ढोका बन्द छ, कसरी ढोका खोल्ने मलाई थाहा छैन, अलि असन्चो पनि थियो मलाई। तर यसो दाहिने देब्रे हेरेँ, त्यहाँ कोही पनि केही पनि सहयोगको सम्भावना पनि देखिनँ। फेरि कसो कसो गरेर फेरि म तल काउन्टरमै आएँ। आइसकेपछि I didn't find my key भनेर भनिसकेपछि त्यसले मलाई तलदेखि माथिसम्म हेऱ्यो, एउटा हातमा एउटा कार्ड दियो, त्यो कार्ड मैले बोकिरहेको थिएँ, की त त्यही नै रहेछ, this your key gentleman भनिदियो। छक्क पऱ्यो, मलाई लज्जा बोध भयो। फेरि माथि कसरी जाले मलाई फेरि समस्या छ, यो अवस्था थियो हाम्रो। त्यसकारण प्रविधि पनि जान्नु पर्यो, यो खालको शिक्षा दिनु पर्यो विद्यार्थीहरूलाई। यहाँ खालि कुट्न पिट्न गुणगान गाउन मात्रै सिकाइयो, खड्गौली जिन्दाबाद, भाउजू दाजु शेरबहादुर दाई भने भयो, यहाँ गुन्डागर्दी गरे भइहाल्छ। यहाँ भिसी लागेर है सुन्ने तपाईँको संस्कृत विश्वविद्यालयको भिसीलाई लकेटर चाहिँ यिनीहरूले हिजो अस्ति मात्रै जेनजी आए पनि कुरा त्यही छ भने जेनजीको के औचित्य भयो? फेरि कुटपिट, कालो मोसो, लडाइँ झगडा, अनसन यस्तो हो भने अनि विद्रोहको के अर्थ भयो ल भन्नु त? त्यसकारण व्यवस्थित विद्रोहहरू हुनु पर्यो। अघि मैले भने व्यक्तिमा केन्द्रित होइन, विचारमा केन्द्रित हुनु पर्यो। हामीहरू विचारवान हुनु पर्यो, हामी चरित्रवान हुनु पर्यो, हामी दूरदृष्टि हामी कहाँ हुनु पर्यो, दूरवर्ती हुनु पर्यो, मुलुकको इतिहास पढ्नु पर्यो, समाज पढ्नु पर्यो, अरूको भावना, अन्तर्राष्ट्रिय स्थिति के छ, मार्केटमा चाहिँ कुन एजुकेसन सेलेबल छ, कुन मेन पावर सेलेबल छ? एकचोटि म त्यही बेला होला होइन, अर्कै त्योभन्दा पहिला 2002तिर म जेनेभा पुगिरहेको थिएँ। एउटा ठाउँमा एउटा होस्टेलमा लगेर आएको थिएँ साथीहरूले। अनि होस्टेलमा लगेर आएपछि अलिकति होटलभन्दा अलिकति लिबरल हुने भयो त्यहाँ। अनि त्यहाँ चाहिँ आफै खाना पस्किने, आफै थाल माझ्ने, यस्तो खालको बन्दोबस्त थियो होइन। तर हामीलाई चाहिँ भाँडा माझ्न पनि दिएन। किन रहेछ भनेर भनेको त त्यो भाँडो चाहिँ मेसिनमा हाल्नुपर्ने रहेछ, मेसिन चलाउनु पर्यो। मेसिनले ए भाँडा माझ्न, यो कमी के अमेरिकामा भाँडा माझ्न गयो, तालिम भयो भने तपाईँले भाँडा माझ्न दिँदैन। तपाईँ कम्प्युटर जान्नुहुन्न भने तपाईँलाई कम्प्युटर चलाउनु दिन्छ, तपाईँ गाडी चलाउनु जानु तपाईँले गाडी ड्राइभर राख्छ तपाईँलाई। तालिम बिना त केही पनि हुँदैन नि त। यस्तो खालको सोच, यस्तो खालको शिक्षा, यस्तो खालको चेतना आजको आवश्यकता हो नि त। त्यसमा तपाईँ डिबेट भएको सुन्नुहुन्छ त यो देशमा? विचार विमर्शहरू हुन्छन् तपाईँ। ल हेर्नु त, ल ठ्याक्कै भन्नुहोस् तपाईँलाई केपी ओली मनपर्छ कि शेरबहादुर मनपर्छ? ठ्याक्कै प्रश्नको अब के भने हो त्यस्तो? केपी ओली मनपर्दा के हुने, शेरबहादुर मनपर्दा के नहुने, ल भन्नु त। यस्तो छ हाम्रो। उनीहरूले लिएको विचार के हो, उनीहरूले देखाएको बाटो के हो, उनीहरूको आदर्श के हो, आज देश कहाँ छ? जस्तो बङ्गलादेशमा ख्याल ख्यालमा त अहिले बङ्गलादेश के हो, यहाँ प्रधानमन्त्रीले के भन्छ, मैले छोडेँ भने बङ्गलादेश भनेपछि काटमार हुन्छ भनेको प्रधानमन्त्री डर देखाउने हो। तपाईँ निश्चिन्त हुनुहोस्, म छु, हामीले मिलेर देश बनाऊ, कार्यकारणले म अहिले यहाँ छु, अब म चाँडै यो हस्तान्तरण गर्छु, तपाईँहरू व्यवस्थित तरिकाले आउनुहोस्, म चाहिँ फेसिलिटेसन गर्ने मात्रै मेरो दायित्व हो। जेनजी आउँछ, भाग बनाएको छ फलानु भन्दैन त। जेनजीको रगतबाट प्रधानमन्त्री हुने अनि जेनजीको प्रधानमन्त्री नहुने, 76 वर्षको बड्डोलाई मात्रै उहाँ देख्न सक्ने, अनि मान्छे खुसी हुन्छ त। ऊ निकोलस भूषाल त उहाँ फेरि मलाई कसले भन्दै थियो एकचोटि त्यहाँ गइदिनु पर्यो भनेर। अब गइदिएर के हुने हो, नगएर के हुने हो,
त्यहाँ त अनेकन चलिरहेछ, उनी अनसनमा पनि बसिरहेछन्। राति राति नै किन नहोस् उनीहरू चाहिँ नि राके जुलुस निकालेर अब प्रधानमन्त्रीको जेठो छोरा विरुद्ध, प्रधानमन्त्री विरुद्ध, सरकार विरुद्ध पुरापुर नाराबाजीमा उत्रि
के गर्नु? उहाँ अब सरकारको प्रधानमन्त्रीको जेठो रवि र चाहिँ बालेनको एकता नहुँदासम्म बाहिर निस्किन नदिने भनेर गेट बन्द गर्यो भन्ने कुरा छ। उनीहरू त्यतातिर उनीहरू त्यता लागिरहेछन्, यिनीहरूले भनेर हुँदै हुँदैन।
तालचाल लाएर साँचो लिएर बसिरहेको थियो।
अब बिस्तारै चाहिँ कुहिरो फाट्दैछ। यो सम्पूर्ण कुरा यिनीहरूले नै गराएको र यसको लागि जिम्मेवार मानिसहरू यिनीहरू नै हुन् र यिनीहरूकै बन्दोबस्त गर्न यो सरकार आएको भन्ने कुरा निकोलस भूषाल जति कराए पनि हुँदैन। उनले त मैले नै शेरबहादुरलाई मार्नबाट रोकेको होइन भने हामी यस्तो खुल्लम खुल्ला अनसनमा बस्ने अनि यस्तो कुरा गरिसकेपछि त्यो कुरा त मैले देख्दा त्यति हजम हुने खालको जस्तो त मलाई लाग्दैन। त योले के देखायो भने साथीहरू हेफाजतली यो कुरा गरिरहेछन्, भनिरहेछन् यिनीहरू चाहिँ, तर कर्ता भर्ता अर्कै छ। उसले बिस्तारै बादल फटाउँदैछ र बिस्तारै रवि लामिछानेलाई जेलबाट बाहिर ल्यायो। अब बालेन शाह पनि खुल्दै जान थाले, उनी प्रधानमन्त्री नभएको रहस्य पनि खुल्दै जान थाल्यो। यो हो नि त कङ्क्रिट कुरा त। यसलाई व्यवस्थापन गर्न चाहिँ सुशीला कार्की आएकी छिन्। यसको अन्तर्राष्ट्रिय आयामको लागि जनरल बालानन्द शर्मालाई ल्याइएको छ। अब यो हेर्नु होला, यो सरकार विस्तारको क्रम चुनावको अघिल्लो दिनसम्म जान्छ, किन उसको व्यक्तित्व बनाइदिनु पर्यो नि त। यो त्यसको प्रपञ्च हो भन्ने कुरा त नाङ्गो छ नि त। होइन भने त्यो पर्यटनको सम्पूर्ण भ्रष्टाचारको त केन्द्रबिन्दु बनाएको छ। अब त्यो डाक्टर मिश्रा भन्नेलाई उनीहरूले अगाडि खालि सोसियल मिडियाले कराएर के भएर मात्रै, नत्र उनी पनि त्यो नभनेको त भइसक्थिन्
सबै तयार भइसकेको। अर्को एकजना सुनार उहाँ चाहिँ दलित अधिकारकर्मी भन्ने पनि दौरा सुरुवाल सिलाएर मन्त्री शपथ खाने बेलामा ढ्याम्म रोकिएछ।
बिचरा। त्यो त कोपित भयो, उनको माथि जे आरोप लागेको थियो त्यो नै होइन रहेछ, अदालती बन्दोबस्तको चाहिँ हो रहेछ, बहुविवाहको त होइन रहेछ नि त। यो खगेन्द्र सुनुवारको मात्रै कुरा होइन, तपाईँ हामी नै भयौँ भने पनि त्यही स्थिति, किनभने परपीडक हो नि यो समाज त। त्यो हुम्लाको सानो युवतीको के नाम थियो, रोकियो नि त।
टासी टासी लाजुम कि के भन्ने
टासी लाजुमको त रोकियो त। उनीहरूले के भने भने यो त टासी भट्टराई भएको भए यस्तो हुने नै थिएन, खालि लाजुम भएको हुनाले म कोपित भएँ भनिरहेछ। भने चाहिँ सामाजिक विद्वेषको कुरा पनि आयो, जातीय विद्वेषका कुराहरू पनि आए, सारा कुराहरू आउँछन् नि त। त यस्तो किन भयो त भन्दाखेरि अपारदर्शी भएपछि हुने नै यही हो। चिज पारदर्शी हुनु पर्यो, योग्यता क्रममा हुनु पर्यो, राइट म्यान राइट प्लेस हुनु पर्यो, अनि मात्रै चिजले चाहिँ निकास पाउँछ। होइन भने त यस्तै मात्र चिज घुमिरहन्छ नि त। यो गोलचक्कर त्यसैको। अब अहिले त होइन त माओवादीहरू त्यत्रो लडेर आए, मधेसवादीहरू त्यत्रो लडेर आए, एमाले पनि हामीलाई मन पर्नु नपर्नु हाम्रो कुरा भयो, तर उनीहरूको पनि ठुलो एउटा विगत र पृष्ठभूमि छ। तर उनीहरूले त्यसलाई नै भजाएर पारिवारिक र वैयक्तिक फाइदामा ती वस्तु दुरुपयोग गरिसकेपछि हेर्नु त आज बिचरा उनीहरू कटोरा लिएर हिँडिरहेछन्, भिक्षा दिने कि नदिने भन्ने ठाउँमा चाहिँ कहाँ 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 भुइँफुट्टाहरू आइपुगे। अब हेर्नु त यो कहाँबाट भएको त? यिनीहरूले सही कर्म गरेको भए यस्तो हुन्थ्यो? कुकर्मको फल गीताको म कतिचोटि तपाईँसँगै व्याख्या गरेँ नि, समय लाग्ला तर सही कामको नतिजा सही नै आउँछ, गलत कामको नतिजा गलतै आउँछ। गीताको सारै त्यही हो। यो कुरा मलाई नै थाहा थिएन। पुणेमा एउटा प्रेजेन्टेसन लिएर गएको थिएँ 5-10 वर्ष अगाडि, त्यहाँ एउटा चाहिँ गीताविद प्रोफेसरको प्रेजेन्टेसन थियो। त्यहाँ मैले थाहा पाएँ कि गीताको सार भनेको समय लाग्ला तर गलत कामको परिणाम गलतै हुन्छ। आज त्यही कुरा भयो। केपी ओलीहरूले जुन कुकर्म गरे, शेरबहादुरहरूले जुन कुकर्म गरे, त्यो गलत काम थियो नि, त्यसको परिणाम गलतै आइपुग्यो। त्यो भोग्नुपर्छ हामीले, कुनै पनि उपाय छैन। बुझ्नुपर्ने कुरा चाहिँ यो हो।
अब आजको दिनमा चाहिँ डाक्टर साहब यो देशलाई अगाडि बढाउने परिस्थितिमा नयाँ पुरानाहरूको बिचको चाहिँ नि द्वन्द्व जे भनुन् त्यो एजेन्डा केन्द्रित छ कि खास गरिकन पुरानाहरू नयाँ त छोडिदियो, यिनीहरूले सकेनन् हामी गर्छौँ भन्लान्, कुन रूपमा गर्लान् के गर्लान् ती परीक्षणका पाटो पनि रहलान्। पुरानाहरूको चाहिँ एक खालको रटान जुन हिसाबले संसदको पुनर्स्थापना यो जे जे भन्छन् त्यो संसदको पुनर्स्थापना जहाँ चाहिँ ती सार्वभौम जनताका प्रतिनिधि भनिएका सांसदहरू के मेसो पाउँदो रहन्छन् भने कुलिङ पिरियड कसले राहो, त्यो शब्द कसले लेखो, कानुन बनाउन गएका कानुन कसले बनाउँछ, त्यो मेसो नपाउने त्यो संसदको पुनर्स्थापनाको औचित्य चाहिँ के रह्यो?
त्यस्तो प्रश्न होइन कि यो। अब तपाईँले यो प्रश्न सोध्नु नै अनौठो छ क्या, किनभने म एउटा यो मुलुकी ऐन संहिता भन्नेको सम्बन्धमा विचार विमर्श भइरहेको नेपाल बारकै थियो कि प्रोजेक्टको थियो कसको थियो, त्यो कार्यक्रममा म पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि ती सबै कानुन व्यवसायीहरू के भन्थे भने यो सबै कुरा हामीलाई मन परेको छैन, तर हामी यो गर्नको लागि बाध्य छौँ। किन यस्तो त भन्दा उनीहरूलाई पहिला युरोप घुमाउन लैजाँदो रहेछ, गोजीमा खर्च हालिदिँदो रहेछ र चाहिँ मुलुकको ऐन कस्तो बनाउने भनेर ड्राफ्ट दिँदो रहेछ, त्यसलाई कार्यान्वयन गर्नुपर्यो। यो कुलिङ पिरियड के हो भनेर थाहा नपाउने भनेका तिनीहरू नै हुन्। उनीहरूलाई तिमीहरूले यो तिमीहरू गर्नु भनेर पहिले भात भान्सा दिएको हुन्छ, एक खालका भातेहरू हुन् यिनीहरू। होइन भने छोराले दिएको एउटा वक्तव्य पनि संसदमा पढ्न नसक्नेले कुलिङ पिरियड बुझ्छ? कसरी बुझ्छ? त्यहाँ हेर्नु त कुलिङमा के भएको थियो तपाईँ भन्नु त अस्ति नै?
कुलिङको त त्यही जे त्यो शब्द हटाउने हटाउने भने यता माथिबाट तलबाट चाहिँ त्यो शब्द बनेर आयो, सांसदहरूले मेसो पालन त्यहाँ लगेर उनीहरूको पिजन होलमा त्यो राखियो पनि 15 दिन बितेछ, पढ्ने धरी फुर्सद पाएनन् कि पढेनन् कि मेसो पनि पाएन।
होइन, त्यसको आशय के थियो?
आशय 2 वर्षे कुनै पनि त्यो उच्च पदस्थ कर्मचारी त्यो रिटायर भएको 2 वर्षसम्म संवैधानिक लगायतका नियुक्तिमा जाने कि नजाने यही हो,
एउटा बाहेक भन्ने शब्द थियो नि त त्यहाँ,
बाहेक भन्ने शब्द त्यसैमा जोडिएको
बस त्यतिका लागि उनीहरूले अमुक बाहेक कुलिङ पिरियडमा बस्नु पर्ने वा नपर्ने यति एउटा शब्द थियो।
हो।
अब यो ठ्याक्कै गरेको थियो केपी ओलीले, कोपित भए राम्ररी कतिवटा। अब यिनीहरूको आशय चाहिँ कस्तो, कुकर्म गरिहाले अनि उनलाई राजीनामा गराए जस्तो गरे, तत्काल उनीहरूले अर्को समितिको सभापति चाहिँ बनाइ नै हाले। हेर्नुहोस् त यिनीहरूको जबरजस्ती, यस्ता मान्छे थिए यिनीहरू। त्यसकारण राइट म्यान राइट प्लेस हामीले भनेको त्यहाँ थियो। तपाईँलाई हेर्नु, राष्ट्रिय सभामै हेर्नुहोस् न, चुनाव हारेका दुम्बाहरू जम्मै अहिले पनि लाजै नभइकन उनीहरू भाषण दिएर हिँडिरहेछन्। अब त्यही कृष्ण सिटौलो भन्ने ल हेर्नुहोस्, अब उहाँ छोरो अगाडि बढाइसक्यो, शेरबहादुरले स्वास्नी उता बढाइसक्यो। अब तपाईँ के गर्नुहुन्छ?
त्यो अगाडि बढ्दै जाँदा चाहिँ योभन्दा अगाडिका कैयन एपिसोडमा हामीले कुराकानी पनि गऱ्यौँ, कसैको श्रीमान बित्यो, कसैको श्रीमती बित्यो, कसैको केही भयो भने अनि कसैका बा बिते भने दौडेर अनि ती नेपाली जनता पनि दौडेर त्यहाँ तल त्योभन्दा मुनिका कमिटीमा रहेर काम गर्नेहरूलाई चाहिँ अवसरै नदिने, त्यसले माथिबाट टपक्क त्यसलाई हालिदिने र यो चाहिँ सेन्टिमेन्टतिर बगेर सर्लक्क त्यसलाई जिताएर पठाउने अनि ताली पड्काइहाल्ने, यो समाजको पनि एक खालको अथवा जनताहरूको पनि एक खालको त्यहाँ भूमिकाको प्रश्न पनि जोडिएला होइन डाक्टर साहब? त्यहाँ
होइन, जनताको पनि तिनवटा तह भने नि त मैले, ऊ मात्रै दुधले नुहाएको हुँदैन नि त, उसको तिनवटा तह भने मैले, रैती, जनता, नागरिक। नागरिकले तपाईँले भने जस्तो गर्दैन, कहिले पनि गर्दैन। रैती र जनताले यो नगरिकन छोड्दै छोड्दैन। मेरो विचारमा हामी यहाँ नागरिक भएकै छैनौँ। बल्ल बल्ल हामी रैतीबाट जनता भयौँ, तर नागरिक हुन बाँकी नै छ। जबसम्म हामी नागरिक हुँदैनौँ तबसम्म कथा दोहोरिरहन्छ। जस्तो यही एमालेकै भन्नु न, 2200 जनाले चाहिँ मतदान गरेर अत्यधिक बहुमतबाट चाहिँ केपी ओलीले उनीहरू डफ्फालाई चाहिँ जिताए। तिनीहरू नागरिक त्यस्तो गर्न सक्छ? तर त्यसका बिचबाट जुन योगेश भट्टराई र अर्को एकजनालाई जिताए, ती मानिसहरूको भूमिका मैले देख्दाखेरि नागरिक तहको छ।
गोकर्ण विष्ट
भनेपछि एउटा सानो हिस्सा त नागरिक भएको भन्ने पनि देखियो, अथवा उनीहरू अर्कै कारणले त्यहाँ उत्प्रेरित भएका हुन् कि त्यो म भन्न सक्दिनँ, तर त्यो एउटा त हिम्मत हो नि त। अब त्यस कारणले जनताले तबसम्म आफ्नो सही भूमिका बाहिर ल्याउन सक्दैन जबसम्म ऊ नागरिक हुँदैन। त्यसकारण मेरो लडाइँ के भने हामी नागरिक हुनु पर्यो। नागरिक भनेको गुण र दोषको आधारमा निर्णय गर्नु पर्यो, आँखा चिम्लेर मत हाल्नु भएन। अब ल भन्नु न, केपी ओलीलाई नै यथावत राख्नु भनेको त एमालेको भाग्य र भविष्यको लागि त घातक हो नि। त्यो नबुझ्ने कस्तो एमाले होला त ल भन्नु त। अब अहिले एमालेको नामले तल जान सक्ने स्थिति नै छैन। अब मलाई लाग्छ एमालेलाई केपी ओलीले सिद्ध्याएर मात्रै विश्राम लिन्छन्। उनीहरूले त्यसको विरुद्धमा लडन्त भिडन्त गर्नुपर्नेमा उनीहरू त्यहाँबाट पन्छिनतिर लागे। केशव बडाल पन्छे, अष्टलक्ष्मी पन्छिन्, अब म सुन्दैछु के बोरा, अमृत बोरा पनि पन्छिनेपट्टि छन्, काशीनाथ अधिकारी पन्छिनै सके, युवराज गेवालीको त त्यो पार्टी नेतृत्व गर्ने उमेर हो। दिक्क लागेर उनीहरू त्यहाँबाट चाहिँ, यसको मतलब एमालेको अवसानको कुरा हुन्छ यो। अब एमालेको अवसान हुने कुरामा एमाले जनहरूले मतियारी गर्नु बुद्धिमत्तापूर्ण हुन्छ, त्यस्तो पनि निर्णय गर्ने हो, त्यो आत्मघाती कुरा हो, तर उनीहरूले त्यही गरे। अब माओवादीको त कथा तपाईँ देखिरहनु भएको छ।
त्यो त पार्टी नै दायाँ बायाँ भइसक्यो। तर अब अहिले बिस्तारै काङ्ग्रेस जो चाहिँ नि ए यत्रो हाम्रो इतिहास विरासत यस्ता ठुल्ठुला नेता उत्पादन गरेको जे भन्छ, आजको दिनमा चाहिँ नि नेपाली काङ्ग्रेसको यो किङ कर्तव्य विमूढता, त्यसभित्र अब एक दुईवटा कुराहरू सार्वजनिक भए कि महामन्त्री द्वयले पनि चुनावै नलड्ने, अर्का मन्त्री भइसकेका बद्री पाण्डे पनि चुनाव नलड्ने, अर्जुन नरसिंह केसी त उमेरको कारण लगायत पनि होला, केही व्यक्तिहरूले जे यो निर्णय गरे त्यसको कुनै राजनीतिक अर्थ छ डाक्टर साहब? चुनाव नलड्ने भनेर काङ्ग्रेसका त्यत्रा नेताहरूले म चुनाव लड्दिनँ भनेर त्यो चुनावबाट भाग्नुको अर्थ।
अब त्यो प्रेसर होला उनीहरूको एउटा होइन। अब तर शेरबहादुरले पनि एमालेकै बाटो लिने र त्यसलाई नसिद्ध्याइकन विश्राम नलिने जस्तो लाग्छ मलाई। किनभने त्यत्रो पार्टीले छोरी बुहारी स्वास्नी भने लज्जास्पद कुरा हो नि बाबु। घिन तपाईँले मलाई बोल्दा पनि घिन लाग्छ यस्तो कुरा। ल हेर्नुहोस्, अब हामी यति भनिरहेछौँ, फेरि चितवनबाट रेणु दाहाल भन्छन्। ल हेर्नुहोस्, अब त्यो रेणु दाहालको पहिला यहाँ उठिन्, हारिन् एमपीमा, कुदेर चितवन पुगिन्, संसार लगाएर जितिन्, 2 टर्म मेयर भइन्, त्यसको परिणाम उनको घर जल्यो, सारा कुरा भयो, बाबु लखेटिए, भएकै छैन। अब के गर्नु छ तपाईँ? अब एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त नाङ्गा बाबा हुन् क्या यिनीहरू त। मान्छेको लाज त 4 अङ्गुलले नै ढाकेको हुन्छ, तपाईँ त्यो फ्याँकेर नाङ्गै हिँड्नुहुन्छ भने के उपाय छ? पशुपतिका नाङ्गा बाबा जस्ता हुन् यिनीहरू। कतिचोटि भन्नु हो मैले यो कुरा, आफू पद नपाएर भन्थे हिजोसम्म त। अब अहिले उनीहरूको पनि त सर्वस्व घुम्यो, यो पदको कुरा रहेछ त। यदि उनीहरूले योग्यता क्रममा गइदिएका भएदेखि आज उनीहरूले भागी भागी हिँड्नु पर्थ्यो। मुस्किलले सेनाले बचाए ह्या गर्छन्
योग्यता क्रमको पाटोमा त हिजोका गरून्, अब अहिले नयाँ भनिएकाहरूको यो मिल्ती जे हिसाबको छ त्यो योग्यता क्रमसँग जोडिएको छ कि यो चाहिँ भिड अथवा भनौँ यो रूपमा क्यान्डिडेट अगाडि सारेर जाँदाखेरि चाहिँ जित हासिल गर्न सकिन्छ भन्ने राजनीतिक परिलक्ष्य देखिन्छ डाक्टर साहब?
होइन। त्यो प्रश्नै होइन, हार जितको प्रश्नै होइन। यो प्रश्न भनेको चाहिँ हामीले इतिहासको सही समीक्षा गरेर त्योभन्दा राम्रो बाटो लिने कि नलिने भन्ने प्रश्न हो। यो अघि पनि हामीले भन्यौँ नि त, यहाँ व्यक्तिमा केन्द्रित भयो बालेन शाह भन्नेको प्रधानमन्त्री। अब प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी व्यवस्थामा पो बालेन शाह कि अर्को शाह भन्ने कुरा आउँछ, त्यहाँ त बहुमत अल्पमतको कुरा हुन्छ। संसदीय दल को निर्वाचित हुने हो भोलि, त्यसपछि प्रधानमन्त्री ठिक छ। एउटा संसदीय व्यवस्थामा व्यक्तिको नाम लिएर चाहिँ निर्वाचनमा जाने प्रचलन छ, तर त्यसको पनि यहाँ त भद्दा अभ्यास छ। जस्तो गिरिजाले चाहिँ कृष्णप्रसाद भट्टराईको नाममा चुनाव लडे 56मा, पछि 9 महिना पनि टिक्न नदिकन डाँडो कटाइदिए, यहाँको अभ्यास यो छ। अब अहिले देखिहाल्छ न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू कार्यकारी नहुने भन्ने छ, देखिहाल्नुहोस् तपाईँ। अब जेनजी भनेको छ, देखिहाल्नुभयो, 75-76 वर्षभन्दा मुनिले अवसरै पाउँदैन, जेनजी ह्याँ गरेर बस्छ। अब तपाईँ यो ह्याँबादबाट, यो ह्याँबाद र दलको ह्याँबादमा के फरक छ? केही पनि फरक छैन।
अब यसैमा त्यही गिरिजा प्रसादले त्यति बेला गरेको पाटो अब भलै पछि चाहिँ रोएर छोड्नु पर्यो कृष्णप्रसाद भट्टराईले, त्यसरी अगाडि नै कोही व्यक्तिलाई प्रधानमन्त्री हाम्रो यो हुन्छ भनेर चुनावमा होमिँदै गर्दा त्यसले चाहिँ खास गरी नेपाली जनतालाई त्यो प्रभावित बनाउने अवस्था छ कि छैन र त्यस्तो खालको राजनीतिक दलहरूले मत हासिल गरेर सरकार गठन गर्ने र त्यसले नेपालको राजनीतिमा भूमिका खेलेको खास गरिकन परिवर्तनको पक्षमा जे अहिले समाजको अहिले अपेक्षा छ त्यसको पक्षमा यो उदाहरणहरू अथवा अवस्था छ छैन र यो अहिलेको यिनीहरूकोले चाहिँ अर्थ राख्छ कि राख्दैन लाग्छ?
अर्थ राखे हुने हो, तर त्यो चाहिँ फलदायी देखिँदैन, त्यो सार्थक देखिँदैन। परिवर्तनलाई त सार्थक बनाउनु पर्यो नि त। माओवादीहरूले त्यत्रो द्वन्द्व गरे, त्यत्रो क्षति भयो, अब अहिले माओवादीले नै आफ्नो नाम चाहिँ फ्याँक्यो। अब कहाँ आइपुग्यो तपाईँ देखिरहनु भएको छ। मधेसवादीको यही हो, अरू सबै वादीहरूको कुरा यही हो, र जेनजीवादीहरूको पनि त्यो हुनु चाहिँ आश्चर्यको कुरा हो। त्यसकारण यो समाजको कुरा होइन, समाजले सामना गरिरहेको प्रसव वेदना हो यो। अब सुत्केरी सुरक्षित अवतरण हुने कि नहुने, जहाज सुरक्षित अवतरण गराउने कि नगराउने भन्ने कुरा हो यो। ठुलो छटपटाहटमा छ यो देश। अब त प्रधानमन्त्रीले म भइन भने बङ्गलादेश हुन्छ भनेपछि यो जटिलतम मोडमा यो आइपुग्यो। अब कसरी सुरक्षित अवतरण गराउने?
अब यहाँनिर जेनजीहरू चुनाव हुन नदिने भनिसकेका छन्, हामी चुनाव हुन दिँदैनौँ भन्ने कोणबाट। अर्का जेनजीहरू चाहिँ नि खबरदार यो सरकारै हटिहाल, राजीनामा दिए भनेर चाहिँ नि दिनोरात चाहिँ नि त्यहाँनिर मरिहत्ते गरिरहेछन्, अनसन बस्ने हो कि आन्दोलनमा उत्रिने हो कि। अब प्रधानमन्त्री यो खालको अभिव्यक्ति दिने अनि फेरि बङ्गलादेशमा चाहिँ नहोस् है पनि भनिदिने, यो के अवस्था सिर्जना हुँदैछ डाक्टर साहब बिस्तारै?
त्यसैले त यो देश सिद्ध्याउने खेल हो भन्दै नि त मैले, मेरो पनि त मत छ नि त। यो किन त भन्दा यो मान्छेले बुझेर गरे कि नबुझेर गरे होला त। जेनजीले रगत बगायो, विद्रोह गर्यो, अनि जेनजीको सरकार नबन्नु भनेको के हो? सिंहदरबार जलाएर क्रान्ति भयो भन्ने कुरा भ्रामक होइन। सिंहदरबारभित्रको फटाइलाई पो हामीले रोक्नुपर्ने, सिंहदरबार जलाइदिनु पर्ने, त्यसमा पनि हामी महिमा मण्डन गरिरहेछौँ। अब यो कस्तो बुद्धिले गर्ने कुरा हो त? भइरहेछ यस्तो। त्यसो भएको हुनाले हामी जानेर नजानेर यो देश सिध्याउने खेलोमा छौँ। मेरो भनाइ चाहिँ के भने हामीले यो जुन हामीले अकल्पनीय अपराध गरेका छौँ, यो अपराधप्रति चाहिँ क्षमा याचना गर्ने, क्षमा पूजा गर्नु पर्यो पशुपतिमा गएर पहिला, र यस्तो गल्ती अब हामी दोहोऱ्याउने छैनौँ भन्ने प्रतिबद्धता चाहियो। र कसले कहाँ के गल्ती गरेको त्यसले त्यही ठाउँमा चाहिँ आफूलाई सच्याउनु पर्यो। अब मैले केपी ओलीलाई विश्राम लिनु भनेको थिएँ, मानेनन्। एमाले आफ्नो अवसानको बाटो लिए जस्तो मलाई लाग्छ। शेरबहादुर बोल्दै बोल्दैन, त्यसरी नै काङ्ग्रेस सक्ने जस्तो लाग्छ मलाई। जेनजीमा पनि अराजकता व्याप्त छ, हुँदाहुँदै पनि अलिकति कुहिरो फाट्यो, अब आएर जेनजीवादीहरू एक ठाउँमा आउने जस्तो देखिएको छ। अब उनीहरूले सुशीला कार्कीहरूलाई डमी बनाएर आफ्नो उल्लु साध्ने, फुकी फुकी सुशीला कार्की हरेक पार्टीभित्र चाहिँ एउटा उत्तेजना र अराजकता ल्याउने। अब सुहाङ नेम्बाङलाई युवाहरूले नेतृत्व गर्नु पर्यो। अब सुहाङ नेम्बाङ नेपो बेबिजमको कुरूप दृष्टान्त होइन, बाबुको नाममा छोरो आउने, लोग्नेको नाममा स्वास्नी आउने, यो नेपो बेबिजमको विरुद्ध, यसको विरुद्धमा जेनजी विद्रोह होइन। त्यसैलाई उकासिराखेकी छिन् सुशीला कार्की। अब घर घरमा गएर जगदीश खरेल चाहिँ के भन्छन् थाहा छैन। अब साथीहरूले यसको प्रभाव बुझेको छैन होला, यो घातक हुन्छ जस्तो लाग्छ मलाई।
घर घरमा गएर फकाउने काम त गरिरहेछन्, भलै प्रधानमन्त्रीले शीर्ष टाउके नेताहरू डाक्ने, लौ न चाहिँ चुनाव भन्ने यी खालका त्यो तर्क गर्दै गर्दा र अघि हामीले जे त्यसका पृष्ठभूमिहरू केलायौँ त्यो हेर्दै गर्दा त्यो रोदनले कुनै अर्थ राख्छ, त्यो कोणबाट अगाडि बढ्दाखेरि कुनै अर्थ राख्छ? जेनजी जो छ ऊ विरोध गराएको रहेछ, प्रधानमन्त्री चुनाव बनाए बनाए गर्ने, नेताहरू भेट्दै गरेर त्यसले कुनै तात्विक रूपमा अगाडि बढ्नलाई कुनै भूमिका खेल्न सक्छ राख्छ?
अनि त्यो प्रश्न होइन कि जेनजी को हो भन्ने नै अनुत्तरित लाग्छ कि मलाई। जेनजी को हो त? निकोलस भूषाल जेनजी हो, सुशीला कार्की जेनजी हो, हिजो नियुक्त भएको मन्त्री जेनजी हो, सुदन गुरुङ जेनजी हो, बालेन शाह जेनजी हो, रवि लामिछाने जेनजी, को हो त जेनजी भने? यो त सबै मिसकट भयो नि त। यो त यो जोगी तरकारी जस्तो भयो। ती काउली पनि छ, ती बन्दा पनि छ, ती पालक पनि छ, अलिकति अन्डाको टुक्रो पनि ती मिसाइदिएको छ। मलाई एकजना साथीको लेख पढाएको थिएँ कि मैले, एउटा नेपाली भिजिटिङ प्रोफेसर भएर चाइना गएछ, खाने बेलामा लाइनमा लाग्दाखेरि म त भेज हुँ भनेछ उसले। भेज हो भनेदेखि नन भेज चाहिँ निकालेर खा, त्यही हो नि भेज भनेको भन्थ्यो। त्यहाँको सिस्टम त्यो, ती मासु हाल्दो रहेछ, ती अन्डा हाल्दो रहेछ। भेज हो भनेदेखि त्यो अन्डा र मासु बाहेकको पोर्सन निकालेर खानुपर्ने, त्यो त नसकिने रहेछ भने बाजे रहेछ यहाँको फर्केर आयो, म पढाउँदिनँ चाइना साइना भनेर यहीँ आएर कुरो कोदालो गर्न थाल्यो। अब आफ्नो कन्सेप्ट हुन्छ, तर हामीले यहीँबाट छुट्याउनु पर्छ। जेनजी को हो, अब को त चाइनिज भेज जस्तो देखियो क्या यहाँ, को हो त जेनजी यहाँ नेपालमा? हामीले छुट्याउनु पऱ्यो त्यहीँबाट। चाइनिज भेज नन भेजको कन्सेप्टले काम गर्यो यहाँ। कुन चाहिँ जेनजी हो त यहाँ? सुशीला कार्की जेनजी हो, त्यो जनरल जेनजी हो, सुहाङ नेमाङ जेनजी हो। अब अहिले त हाम्रो ज्ञानेन्द्र साई पनि घुमाएर जेनजीतिर भन्ने सुन्दैछु। को हो त जेनजी नेपालमा? रवि लामिछाने जेनजी हो। त्यति बेला रवि लामिछाने नखुबाट आउँदाखेरि प्रधानमन्त्रीको लागि भन्थे, फेरि जेल पुर्याए, त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। हामीले बोलिदिउँ भने हामीलाई पनि लखेटिहाल्छन्, बोल्नु पनि हुँदैन। अनि जहाँ बोल्नु हुँदैन, जहाँ सामाजिक फाँसीवाद हाबी छ, धतुरेको हालत हुन्छ। धुर्मुसे त अमेरिका पुगिसक्यो भन्छन्, यहाँ बिस्कुन बिच्याएर ऊ अमेरिका लागिदियो। नेपालीको डबल स्ट्यान्डर्ड हुन्छ, यिनीहरूलाई विश्वासै गर्न सकिँदैन भन्छु नि म, कारण यो। अब हामीले आफूलाई विश्वासिलो बनाउनु पर्यो, होइन भने अन्तर्राष्ट्रिय रूपमा हाम्रो बदनामी हुन्छ। एउटाले उहाँ जर्जियामा स्वास्नी मारेर टुक्रा टुक्रा बनाइदियो, यो नेपाली हो भन्ने पहिचान बनाएको छ। अब जनयुद्ध लडेर आएको लडाकु कमान्डर जेलमा सुनकाण्डमा छ, लोग्ने स्वास्नी झगडा गर्छन्, लोग्ने स्वास्नीको पार्टी छुट्टिन्छ र एकता गर्छन्। यस्तो पनि कुनै राजनीति हुन्छ? यो किन भएको त? त्यस कारण मैले यसलाई प्रसव वेदना भने, नेपाली समाज प्रसव वेदना छ, छटपट्टिमा छ, सङ्क्रमणमा छ। यसबाट हामीले यसलाई निकाल्नु परेको छ र एउटा कार्यदिशा दियो। हाम्रो भूमिका फेरि यो हो, हाम्रो पनि दारा किन्ने, फिस काट्ने, जेसुकै बोल्ने, हँ गर्ने हुँ गर्ने, खोले सुरेन्द्र केसीले मुख भन्ने, बजाइसकेको अन्तर्वार्ता फेरि बजाउने फेरि बजाउने, त्यो होइन क्या। मोरल भ्यालु निर्माण गर्नु पर्यो नि। अब म मोरलको कुरा गर्छु, मेरै चाहिँ बदनामी भएर 10वटा अन्तर्वार्ता बजिदियो भने क्या हो तपाईँको त मैले उत्तर दिनुपर्छ। अब मार्का परेन हो, यहाँ छौँ क्या हामी। यो अब हामीले गर्नु हुँदैन, हामी सुध्रिनुपर्छ र पारदर्शी हुनुपर्छ। त्यसको लागि उपयुक्त व्यक्ति, उपयुक्त स्थान र दण्ड र पुरस्कारको व्यवस्था हुनैपर्छ। जबसम्म त्यो हुँदैन तबसम्म हामीले भनेको कुरा के जेनजी आओस्, अर्को आओस्, कोही आओस्, केही पनि हुँदैन। तर मूल्य चाहिँ समाजले चुकाउनुपर्छ।
डाक्टर साहब, अब अन्तिममा नेपालको राष्ट्रिय राजनीतिमा जे खालको घटनाक्रम विकसित हुँदैछ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने ती सब एकै ठाउँमा आएर आगामी चुनावमा होमिँदै गर्दा र एक खालको सम्मति गर्दै गर्दा, सो यसले कतिको अर्थ राख्छ डाक्टर साहब? अन्तिम प्रश्न।
अब अर्थ राख्छ राख्दैन त्यो गौण कुरा हो, तर यसलाई अर्थपूर्ण बनाउनु पर्यो। किनभने अब बादल फाट्न लाग्यो। अब यो सिंहदरबार जलाउने को रहेछ, संसद भवन जलाउने को रहेछ, अदालत जलाउने को रहेछ भन्ने बादल चाहिँ अलिअलि फाट्दैछ। अहिलेसम्म उनीहरू लुकामारी खेलिरहेको थिए होइन। बालेन शाह प्रधानमन्त्री हुन अस्वीकार गरे भन्थे नि, कारण उनलाई स्थायी प्रधानमन्त्री हुनु रहेछ नि त। रवि लामिछानेलाई किन माथिले रोकेको तलले छुटायो भन्थे नि, यो कारणले छुटाएको रहेछ भन्ने कुरा देखियो। सुदन गुरुङ चाहिँ उभिएर एकता नहुँदासम्म हुँदैन भनेर त्यहाँ उभिए। असन्तुष्टहरू निकोलस भूषाल भए। बिस्तारै बादल फाट्दैछ। अब यो कस्तो प्रवृत्ति हो त? हामीले खबरदारी गर्नुपर्ने यहाँ हो। दलहरूले पनि यसबाट शिक्षा लिनु पर्यो र हामी जम्मैलाई चाहिँ फेसिलिटेसन गर्ने काम सरकारले यो गर्नु पर्यो र राज्यलाई योभन्दा बढी पिरोल्नु भएन। अहिलेको वस्तुस्थिति यो हो। अब यसमा हाम्रो भूमिका के हुने? हामीले पनि आफ्नो भूमिका प्रष्ट पार्नु पर्यो। अब
यसले चाहिँ पुराना अन्य दलहरू काङ्ग्रेस, एमाले लगायतलाई पनि एकै ठाउँमा मिल्न बाध्यता बनाउँदैन डाक्टर साहब, उनीहरू बिचको सम्मतिले?
त्यसको पनि अर्थ हुँदैन। उनीहरूको बिचमा कार्यगत एकता, चुनावी एकता हुनुहोस्। जस्तो प्रचण्डले रवि लामिछानेसँग चुनावी एकता गरौँ भन्दा हुन्छ भने काङ्ग्रेस एमाले पनि कुनै अर्कोलाई प्रस्ताव गर्नु नहुने भन्ने कुरा त केही पनि भएन। तर त्यो किसिमको गठबन्धन चाहिँ वैचारिक हुनु पर्यो, मुद्दागत हुनु पर्यो।
स्वार्थगत हुनु भएन। त्यो भयो भने फेरि कथा दोहोरिन्छ। चुनावबाट समस्याको समाधान भन्ने कुरा त होइन रहेछ भन्ने कुरा त अनेकचोटि पुष्टि भयो। 56मा चुनाव भयो, भएन। 64मा संविधान सभाको भयो, भएन। 69मा भयो, संविधान आयो, राजतन्त्र गयो, कहीँबाट पनि भएन नि त। त्यस कारण समस्या प्रणालीमा थिएन, समस्या आचरण संस्कारमा थियो। दुर्भाग्य जेनजीको नाममा पनि त्यही कथा दोहोरियो। जस्तो म भन्छु नि त, कुलमानलाई निकालेको कुरा बिग्रिँदै बिग्रिँदै कुलमानलाई मन्त्रीमा उकाल्नेसम्म पुग्यो, तर कुलमानले पनि हितेन्द्रलाई त हटाए फेरि। अब नैतिकताको प्रश्न अस्ति पनि मैले भने, गभर्नर काण्डलाई लिएर झगडा पर्यो महेश बस्नेतको कृष्णप्रसाद भट्टराईसँग कि गिरिजा कोसँग, महेश
आचार्य
आचार्यले चाहिँ अर्थमन्त्रीबाट चाहिँ राजीनामा दिए। अब अहिले कुलमानले गरेको कुरा जसरी अदालतले लोप्पा खुवाइदियो, वास्तवमा कुलमान त्यहाँबाट उनलाई आखिर उनको त डमी भूमिका हो, उनको त दल खोलेर राजनीतिमा आउने कुरा हो, त्यो हो भने राजीनामा गर्ने त्यो हाई टाइम थियो नि त। उनले अन्तिमसम्म रहने, अन्तिमसम्म मन्त्री पद रसाशोधन गर्ने र बाध्य भएपछि मात्रै राजीनामा दिने। अब यो हाम्रो मनोवृत्ति त हितेन्द्रले पनि अदालतले रेस्टोर गरेपछि त्यहाँ हाजिर हुने अनि राजीनामा दिने, या त यो गर्नु पर्थ्यो, होइन भने कुलमानले त्यहाँबाट चाहिँ पन्छिनु पर्थ्यो, एउटा मूल्य रचना गर्नु पर्थ्यो। हितेन्द्रलाई पनि आफ्नो सामाजिक छवि बनाउने अवसर आएको थियो, कुलमानलाई पनि राजनीतिमा हाम फाल्ने स्वर्णिम अवसर आइला। तर अब यिनीहरू नेपाली हुन्, नेपाली भनेको खानै जन्मिएको हुन्छ, जबसम्म हड्डी पाउँछ ऊ चुसी नै रहन्छ। हामीलाई चाहिँ यस्तो स्वार्थबाट विमुख राजनीति, विमुख नेतृत्व, चरित्रवान नेतृत्व, विचारवान नेतृत्व हाम्रो खोजी त यो हो नि त। जेनजीले पनि यो खोजेको होला भन्ने हामीलाई लागेको थियो, तर यसो हेर्दाखेरि कथा दोहोरिँदैछ, जस्तो हिजोका त्यस्तै आजका जस्तो देखिँदैछ। त्यो हो भने त त्यो रगतको मूल्य नै बेकार हुन्छ नि त। त्यो गर्ने छुट त जेनजीलाई पनि हुँदैन। अब उनीहरूले त्यहाँबाट पाठ लिने कि नलिने त्यो उनीहरूको कुरा हुन्छ। हाम्रो त एउटा परिदृश्य देखाइदिने काम हो, देखाइआएका छौँ, देखाउने छौँ र आज पनि देखायौँ। कुरो यति हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, धन्यवाद।